दिदी, यो कतिको सत्य हो? तपाईँले श्रमशक्ति पार्टीमा हिँड्दाखेरि श्रमदान गर्दाखेरि घर बेच्नै पर्यो हो?
उहाँले चाहिँ के भनौँ, चिया दाना पानी दिनु छोड्यो भने तपाईँ पनि हर्क साम्पाङले दाना पानी दिँदै रहेछ, तपाईँले दिनु छोड्यो भने चाहिँ तपाईँले पनि हर्क साम्पाङ एगेन जानुहुन्छ अरे, सघाउनुहुन्न अरे भनेर सोध्नुभयो। त्यो छ सबै भाइको अर्को भन्छ। अनि कसरी हो भने म त अब बिस्तारै त्यो रिना काण्ड पनि थियो क्या, हामीले त्यो पनि कसरी अहिलेसम्म चिया त किनेर दिनुभएको छैन, त्यसो भए त मेरो घर जग्गा गयो भनेर बोलेँ। होइन भाइ, त्यो कुरा त्यो घर जग्गा मात्रै देखेको मात्रै हो कि भाइ, हामीले आफ्नो खर्च यदि उदाहरणको लागि यदि मेयर साहब हर्क साम्पाङले दिनुभएको भए त होइन दिनु, कतिले पार्टीकोले दिएर घर दुई तिन तले बनाएको छ होइन र?
तपाईँहरूको आफ्नै गयो, आफ्नै घरै गएको दिदी, यो सत्य हो?
आफ्नै गयो, होइन, पर जानु न यसो। हामी चाहिँ खास चाहिँ म भन्छु तपाईँलाई, खास सर्तुकाण्डमा यसरी पऱ्यो क्या भाइ।
पुरै भनिदिनुहोस् है। हजुर।
सर्तुकाण्डभन्दा अगाडिदेखि हामी खाने पानी एकदम पानीको दुःख धरानमा।
हजुर।
ट्याङ्कर बोलाउँदा पनि हतपत नआउने। अब मेन भनेको हामी नानीको आमाले स्कुल नानी जाँदा ड्रेस धुनु पऱ्यो, पाहुना आउँदा टोइलेट बाथरुम सफा गर्नुपर्छ। अनि हामी त्यति बेला नालीतिर कुदिनु पर्ने हो।
हजुर।
नालीतिर फुटेको पाइपमा फुटेको पानीहरू थापेर खानु पर्थ्यो। अनि यहाँनिर घोपा क्याम्पमा छ नि, त्यहाँनिर ट्याङ्की छ नि त सरकारी धारा, त्यहाँ लाइन बस्नुपर्ने। अब हो त्यो दुःख हामीले भोग्यो। अनि लुगाहरू धुनुपर्ने, लुगा डोको डोको जेब्रा जेब बोकेर खोला नाला कुदिनुपर्ने। घरि हाम्रो कता फुपूहरूकोमा यति धेरै, अनि फेरि कहिले झरा नभएकोमा पनि भारावाल भारावाल पनि पानीको कुरामा झगडा हुन्थ्यो है भाइ त्यति बेला।
हजुर हजुर।
त्यो दुःखले गर्दा हाम्रो हर्क साम्पाङ दाइले अभियान त चलाउनु हुँदै थियो। त्यही भएर हामी पनि त्यही दुःखको कारणले हामी आफै नै लागि परेको हो नि त भाइ।
हजुर।
त्यति बेला हर्क साम्पाङ दाइले आएर हिँड्नु भनेको होइन, उहाँले स्टाटस लेख्नुभयो, उहाँको फेसबुक स्टाटस कारणले स्टाटस हेरेर हामी हिँडेको है।
हजुर।
भेट्यौँ हिँड्यौँ। अनि हिँड्दा त अब नाचेको नाचेकै अब आन्दोलनमा तिर्खाउनुहुन्छ खोइ पानी भनेपछि त हामीले एक कार्टुन पानी किनिदिनु पर्छ होला, हो कि होइन?
हजुर हजुर हजुर।
अनि कोही बेला अब टेम्पो ल जाउँ है भनेर दुई तिनजनाले बोक्दा टेम्पो भाडा पनि तिर्नुपर्छ होला, हो कि होइन?
हजुर। हजुर।
त्यसो त्यस्तो हो। अनि अब म पानमारा मेन त्यसो आन्दोलन हुँदै गयो। त्यसपछि चाहिँ सर्दोकाण्ड लकडाउन ठिक्क भइदियो। त्यो लकडाउन पनि किन भयो भने रहेछ भने अहिले बुद्ध चाहिँ जनताको आँखामा धुलो छरेको हो भाइ।
हजुर।
किनभने पहिला पनि औलो ज्वरोहरू त आउँथ्यो नि त।
हजुर हजुर।
तर त्यो बिरामीको नाममा भेट्नु हुँदैन, कोरोना भाइरसको नाममा उहाँहरूले राजनीति गर्नुभएको रहेछ।
हजुर।
त्यति बेला अब आफू त यो आजै म सिधै थिएँ त्यति बेला माथि के मेन भनेको पानीको आवश्यकता भएर हिँडेको मात्रै हो।
हजुर हजुर।
अनि चुरे पहाडदेखि यहाँ तलसम्मै रहेछ। यहाँ धरानको हुन्छ नि उहाँहरू अध्यक्षहरू मेयरहरू साहबहरूको पनि माथि टौकीले अराएकै काम त गर्नुपर्ने रहेछ नि त।
हजुर।
उहाँहरूले अब यहाँ सर्दो खोला उद्घाटन गर्नुभयो, चुरे पहाड पनि उद्घाटन भइरहेको रहेछ त्यति बेला।
हजुर।
माथिदेखि नै अराउ पठाएको रहेछ। अब हामी गयो, गइसकेपछि मेयर हर्क साम्पाङ दाईहरू चाहिँ अगाडि दाईहरू चाहिँ पुलिस हुनुहुन्छ, त्यो उहाँको मेयर साहबले लट्ठी खोसा हाम्रै करको भनेर त्यही ल भनेर दिएको छ नि त, दिनुभएको। त्यस दिन नै वान्टेडमा उहाँहरूलाई चाहिँ पक्रिन्छ भनेर भाग्नुभयो। अनि दोस्रो दिन हामी गयौँ। म चाहिँ फेरि झर हुन्छ भनेर दसम्म पनि सोचेको थिइनँ।
हजुर।
पहिला पानीको आन्दोलनमा त 2-3 हजार नै मान्छे आएको थियो है।
हजुर।
मान्छेहरू उनीहरू पनि आवश्यकता थियो नि त, अनि आउनुभयो। तर बिचमा त्यो लकडाउन गरेर जनता थुनेर त्यो खोला उद्घाटन गर्नुभयो। त्यहाँदेखि गयौँ, गएर चाहिँ के हेऱ्यो भन्यो भने यति धेरै राजेश घिमिरे दाइले यति धेरै लामो यो नियम विपरीत भयो, तपाईँहरूले यति धेरै गहिरो पनि गहिरेर खन्नुभएको रहेछ भन्ने कुरा गर्नुभयो। म चाहिँ हेरिरहेको थिएँ भाइ। एकछिन चाहिँ भटटटटटट आउनुभयो, स्कुटी बाइकमा डबल डबल त्रिबल त्रिबल आउँदा 50-60 जनाको ग्रुप आउनुभयो।
हजुर।
अब म त सोचेँ ल है खानेपानीको आन्दोलनमा आउनु भएको रहेछ, तपाईँहरू आउनुहोस् है, खोला यसरी खन्दै रहेछ भने त्यति मात्रै भने मैले। भरे त के रहेछ र कुट्ने मान्छे रहेछ, सुरु भेनाको टाउको फुटाइहाल्यो हाम्रो पूर्ण भेनाको, मलाई यत्रो ढुङ्गाले ठ्याक्कै ताकेर अनुहारमा हानेको छ।
हजुर।
त्यो भगवान्ले जोगाएको। तर म चाहिँ क्या भगवानै बास छ र कि क्या र भाइ।
हजुर हजुर।
भन्छु नि म मान्छे भने सत्य बोल्नुपर्छ। पाथिभरा मन्दिरको यो माला छ क्या, त्यस दिन मलाई किन चाहिँ मनमा अलिअलि किन खुल्दो खुल्दो भयो, के के हुँदैछ भन्ने फिल पनि भयो।
माला छ।
यो माला कहिले म छोड्दिनँ। त्यत्रो ढुङ्गा ताकेर आएको मैले हातले पनि बार गरेको छु भाइ, त्यो चाहिँ मिडियामा छैन है। सुरु बार गर्ने मै हो, त्यहाँदेखि पछि जाने पछि जाने पछि गएछु घर गर्दै त्यो लामो कोट हिजो लगाएको थिएँ, त्यो स्मरण छैन मलाई, त्यो मैले कोट लगाउनुको कारण छ, हिजो म लगाएको थिएँ नि त्यो।
हजुर।
त्यो आन्दोलनबाट म बाँचेको मान्छे के भाइ,
बाँचेको मान्छे। तपाईँको घर भनेको चाहिँ आन्दोलनमा हिँड्दै सकिएको रहेछ होइन?
त्यो पनि एउटा भन्छु है म तपाईँलाई, सबै भन्छु है म, सबै भन्नुपर्छ। अनि त्यहाँदेखि मेन भनेको भर्खरै घर बनाएर चाहिँ यहाँ म पहिला सोरम बस्थेँ खानेपानीको आन्दोलन हुँदा, अनि घर बनाएर भर्खर सरेको थियौँ। घरमा पनि अब साइत हुन्छ नि त।
वैशाख कति गते चैतमा सरे मात्रै नभए हुँदैन भनेर घर सर्नु सहित हुन्छ। अनि झ्याल ढोका राम्रो लगाइराखेको थिएन, अब सरी मात्रै राखेको थियौँ कि ठिक्क सरेको 2-3 दिनमै त्यो पऱ्यो क्या लफडा। म परियो कुटाइ, त्यो सबै संसार छ थाहा नै छ। अब सबैले कुटाइ खाएर कुटाइ खानुभयो। अब म त लास्टमा करुण भाइको लास्ट भिडियो पनि छ, तपाईँले हेर्नुहोस्। भाइले चाहिँ पानी छ भनेर भन्नुभयो। अनि भाइले अग्लो मान्छे हेऱ्यो, ब्लड खुन सरर बगिरहेको थियो भाइको। अनि मैले त्यो भाइले हेरेँ, आकाशतिर हेरेछु, बेहोस भएछु भाइ। अनि लास्टमा सबैभन्दा लास्ट फाइट मेरो दिमाग कल्याङ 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 दिमाग त्यो चाहिँ त्यो हुन्छ नि ठेकदारको बिचमा रहेछु, कुट्नेहरू मान्छेको बिचमा रहेछु म। उनीहरूको हल्लाले गर्दा भरे होस आएछ मलाई। कुटेको भए चाहिँ मारेको मारेको हुन्थ्यो भाइको कुरा, तर उनीहरू हात पनि लागेन त्यहाँदेखि चाहिँ। त्यहाँदेखि चाहिँ पर होस आएर हेर्छु राजेश दाजु, गीता दिदी र हाम्रो मिलन दाजुहरू पल्लो रहेछ। गयो, जाँदा ठ्याक्कै पुलिसहरू पनि आउनुभयो। अनि आएपछि पुलिसहरूको छेउमा पनि लत्तै लत्तै दिनुभयो क्या उताको भाइहरूले, त्यति अपमान भाइ।
तपाईँहरूलाई?
अनि मिडियामा छैन, मलाई त खासै लत्तै लत्तैले दिनुभयो पुलिसको छेउमा पनि।
लेडिजहरूलाई
अनि त्यति दादागिरीहरू क्या, अहिले पनि दादागिरी नै छ। अनि त्यो मैले पुलिसको दुःख लाग्छ, त्यो सम्झिनु मन पर्दैन भाइ, त्यस्तो लाग्छ है। अनि अहिलेसम्म पनि अपमान खेप्नु पर्दा दुःख लाग्छ कि,
दुःख लाग्छ। त्यही त, तपाईँ त एकदमै त्यागी पो हुनुहुँदो रहेछ त।
हजुर भाइ। अनि त्यसपछि चाहिँ ठ्याक्क त्यो पुलिसको गाडीमा बसिरहेको छ, अहिले पनि निकाल्नु हुँदैछ फोटो।
हजुर।
यस्तो गरेको त्यो म होस थिएन भाइ।
हजुर।
जब इलाका आइपुगेपछि चाहिँ त्यति अलिअलि चाहिँ कराएको थाहा छ पुलिसले कराउनु भएको।
दिदी अनि यति
इलाका आइपुगेपछि चाहिँ फोनहरू सबै खोसाइदियो क्या भाइ।
दिदी अनि यति धेरै किन?
अनि रातिको 12 बजी यिनीहरू लग्यो हामीलाई। अनि त्यसपछि हामीलाई मुद्दामा छोडिदियो नि त। मुद्दा लागेपछि दशा लाग्दो रहेछ क्या भाइ।
हजुर।
त्यहाँदेखि डर भयो नि त त्यति बेला, अब लकडाउनको बेला।
हजुर।
अब मारिदियो भने आफ्नो आफन्त पनि भेट्नु हुने, अब प्लास्टिकमा पोका पारेर ल कहाँ पुऱ्याउने होइन।
हजुर।
अनि आफन्त पनि भेट नहुने। अब त्यसपछि मलाई त्यो नै साइको भएछ क्या भाइ दिमागमा।
हजुर।
अनि निस्केपछि इलाकाबाट निस्के हामी यहाँ यिनीहरूपट्टि निस्केपछि मुद्दा धाउँदा अनि अब 3-4 जना 4-5 जना जानुपर्छ, अब 6-7 जना जानै पऱ्यो। सबैले अब खतरा छ तिमीहरूले मार्छ भन्ने डर भयो। अब कसैले पेट्रोल ल्याइदिनु पर्दैन, पेट्रोल ल्याइदिनु पऱ्यो होला, खाजा खुवाउनु पऱ्यो होला होइन र मान्छेले त्यहाँ त्यतिकै दिँदैन क्या भाइ, सुन्नु है।
अनि दिदी यति धेरै तपाईँले किन खर्च गर्नुभएको त हौ?
खर्च नि होइन, त्यस्तो मेरो लागि गरेको होइन क्या, देशको लागि गरेँ। मलाई पर्दा त मेरो लागि म गर्नु परेन भाइ।
तपाईँले अरूले गर्छ त अहिले?
होइन, अहिले पनि मलाई के गर्व लाग्छ भने एउटा देशको लागि गरेको छु। अब इमान्दारिता राम्रो, मलाई सबैले इमान्दार राम्रो काम गर्नुभयो भनेर विश्वले धन्यवाद दिनुहुन्छ, अनि त्यही नै खुसी लाग्छ क्या भाइ। मान्छे के त्याग्नै पर्छ क्या, के त के। अब एउटा इज्जत मैले यदि इमान्दारले यो इमान्दारले देशको लागि यति इमान्दारले यो ठाउँमा आएँ, म खुसी छु, गर्व लाग्छ। किनभने मैले यति बिच बाटो मोडेर गएको भए मैले यति साह्रो इज्जत पाउँदैन थियो होला नि त भाइ।
हजुर।
अनि त्यो पनि मलाई एकदम खुसी लाग्छ भाइ। मलाई एउटा कुरा हो त्यस्तै त्यस्तै म तपाईँहरूले सोधिहाल्नुभयो। अनि मुद्दाहरू 9-10 महिना खेप्नु पऱ्यो। त्यति बेला हामी ग्रुप ग्रुप जाँदैन थियौँ फेरि। जहिले हर्क साम्पाङ दाइकै उहाँको फाइलमा राखिदिएको थियो हाम्रो। अनि फेरि मेन चाहिँ डर देखाउँदो रहेछ क्या पुलिसहरूले त्यहाँभित्र, यो हर्केको झोले यस तँलाई अब जिन्दगीभरि निस्केर बोलिस् कि तँलाई भनेर साइको बनाइदिँदो रहेछ नि त। त्यहाँदेखि निस्केपछि चाहिँ त्यो हाम्रो भिडियो अहिले भाइरल भएको हेर्दा 3 महिना 4 महिना भयो म पानी मात्रै खाएर बसेँ, पेट छाम्दै। नानीहरूलाई पनि मलाई त्यति टाइम दिनु सकिनँ, त्यो अपमान धेरै अन्याय भयो नि त। अनि त्यसै त्यस्तै कहानी धेरै छ क्या, त्यो विगतको कुरा नकोटाउनु लाग्छ क्या मलाई, दुःख लाग्छ क्या भाइ।
तपाईँले अहिले आफ्नो घरै त त्यागिसक्नुभयो।
होइन, खुसी छु भाइ, खुसी छु मैले त्यो घर गएको।
खुसी हुनुहुन्छ है?
आज म अहिले मैले एउटा कुरा के गर्व लाग्छ भने त्यति त्याग नदिएको भए यति अहिले यो ठाउँमा आउनु सक्ने थियो होला नि त।
तपाईँलाई अनि परिवारबाट त्यस्तो नराम्रो आक्षेप लगाएन त आफ्नो घरै बेचिदिनु भनेको त?
हजुर। होइन, भएन, मलाई घर फ्यामिलीले पनि देशको लागि दियो भनेर चाहिँ भन्छ भाइ। अनि मलाई चाहिँ अहिलेसम्म मलाई त्यो घर जग्गा गएकोले पनि मलाई त्यस्तो फिल भएको छैन क्या, मलाई देशको लागि दिएँ भनेर खुसी लाग्छ क्या।
हजुर।
त्यही भएर अरूले खोइ भाइ म अचम्म लाग्छ क्या, अब अरूलाई कस्तो लाग्छ। म चाहिँ साँच्ची भगवान्ले मेरो आमा, हामी 9 बहिनी 2 भाइ हो, 3 भाइ एकजना दाइ खस्नुभयो।
हजुर।
तर मलाई चाहिँ बाल्यकालदेखि नै मेरो विचार नै सामाजिक भावना भएको के भाइ, गरिब दुखी बुढापाकाहरू त्यस्तो
हजुर। दिदी अनि तपाईँको त्यत्रो घरै गएछ, जब निवर्तमान मेयर हुँदाखेरि पहिले तपाईँले जागिर खानुभएको भए हुन्थ्यो त?
होइन। अनि मालीमा त खाँदै थिएँ नि त, माली काम गरेको थिएँ। त्यहाँ पनि मैले अब त्यस्तै त्यस्तै अब धेरैले अब आफ्नो मान्छेले जागिर दियो भन्ने अपमानहरू त्यस्तै त्यस्तै अब भिडियोतिर धेरै आयो नि त। अनि त्यस्तै त्यस्तै अनि त्यो भएर किन भनेर मैले चाहिँ फेरि भाइ छोडिदिएँ। मेन चाहिँ सजिलो धमालले पनि त्यो काण्ड भयो अनि त्यस्तै त्यस्तै भयो। अनि त्यो जागिर छोडेको पनि मलाई मन दुःख छैन।
दिदी हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ दिदी?
हजुर भाइ।
अहिले जस तपाईँहरूको प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ है?
हजुर।
आज कहाँ भोट मागेर आउनुभयो तपाईँहरू?
आज रामधुनी।
राम्रै छ तपाईँहरूको क्रेज?
7 र 6 मा भाइ।
हजुर, क्रेज कस्तो छ त?
एकदम राम्रो लाग्यो, एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू, माटो प्रेमी नै हुनुहुँदो रहेछ।
माटो प्रेमी।
आजको हाम्रो पर्चाहरू स्टिकरहरू टाल्दा चाहिँ धेरै उहाँको जनताहरू चाहिँ एकदम माटो प्रेमी, अब हामी एकपटक म हेर्ने हो भन्नुभएको छ।
हजुर, एकचोटि हर्क साम्पाङज्यूलाई भोट दिने संसदीय पार्टीलाई।
हजुर, उहाँहरूको त्यस्तो आयो भाइ, राम्रै आएको छ कुराहरू चाहिँ। अब हेरौँ पछि अब के हुन्छ।
हजुर, योचोटि तपाईँहरूको पार्टी अध्यक्षज्यू चाहिँ प्रधानमन्त्री बन्ने दौडधप गरिराख्नु भएको छ, म त बन्छु नै भन्नुभएको छ है?
हजुर बनाउनु पर्छ भाइ, देशको लागि चाहिएको उहाँ छ नि त होइन।
हजुर।
अनि एक मौका दिनुपर्छ। अब धेरै अरूहरूलाई पनि धेरैले हेऱ्यौँ नि त होइन, एकपटक चाहिँ हेर्नुपर्छ भन्छु म पनि। मेयरहरूको अहिले अब केन्द्र हाम्रो मेयर त अब निवर्तमान
भन्दा हुन्छ, पूर्व मेयर,
पूर्व मेयर अब अहिले चाहिँ
संसदीय पार्टीका अध्यक्ष तथा सभापति।
हजुर, सभापति हुनुहुन्छ। अब सबैले एकपटक चाहिँ धरानको लागि जे जति विकास भयो होइन, अब हामीले पनि केन्द्रमा प्रधानमन्त्री अब उहाँलाई जनताहरूले चाहिँ भोट दिएर जिताएपछि चाहिँ उहाँले के गर्नुहुन्छ त्यहाँदेखि चाहिँ एक मौका चाहिँ दिउँ भन्छु म चाहिँ।
हजुर, दिदी, तर तपाईँहरूको पार्टी अध्यक्षज्यू किन बालेन्द्र र केपी ओलीसँग डराउनु भयो नि जनताहरूले भनिराख्नु भएको छ नि, समीर तामाङज्यूलाई पठाउनु भएछ त झापाको क्षेत्र नम्बर 5 मा त।
होइन, डराउनु भएको होइन भाइ, उहाँहरूको भनेको मेरो हर्क साम्पाङज्यू त अब यहीँ धरानमा यति धेरै काम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, कोकाको पानी दुई दुई पटक ल्याउनु भएको छ, अनि यहीँ धरान विकास गर्नुभएको छ, अनि यहीँकै जनताले यहीँ उठ्नु भन्नुभयो क्या।
तपाईँहरूको दुई तिहाई आउँछ है दिदी त्यसो भए यसपालि?
आउँछ, किन आउँदैन हौ भाइ, म त आउँछ लाग्छ हो कि। अब धेरै अरू पार्टीले पनि नहेरेको हेरेको हो नि त भाइ, मौका दिएको हो नि त। त्यही भएर सबै जनताले चाहिँ के चाहेको छ भने एकपटक अझै धरानको क्षेत्रमा त हेरिसक्नुभयो।
हजुर हजुर।
अब केन्द्रीय लेभलमा प्रधानमन्त्री हुनुभएर देशको कसरी चलाउनुहुन्छ मेयर साहबले, एक मौका दिउँ न त, त्यसपछि उहाँले राम्रो गर्नु भएन भने पौलो ठहराउनु पाए त नि त, होइन र भाइ? म चाहिँ त्यो भन्छु।
होइन, अब पूर्व मेयर हर्क साम्पाङज्यूले त एकदम राम्रो काम गरिराख्नु भएको छ, तर विश्लेषकहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँहरूको पार्टीको चाहिँ अरू क्यान्डिडेटहरू राम्रो भएन भन्दैछ क्या, उम्मेदवारी दिने व्यक्तिहरू।
छ नि भाइ, कसरी राम्रो छैन, कस्तो राम्रो छ नि। उहाँहरूले अब अहिले भर्खर मौका पो दिँदैछ, भोट दिएर जिताउनुहोस्, त्यहाँदेखि काम गर्नु भएन भने चाहिँ त्यो भन्नु पर्यो क्या। ल उहाँहरूले पनि कति वर्ष भोट दिएर जितायौँ त, ल हेर्नु त उहाँहरूको पनि हेर्नु भएको होला नि त होइन र। त्यही भएर उहाँहरूले त्यसरी त्यस्तो क्यान्डिडेट ठिक छैन भन्नु मिल्दैन क्या। र ठिक छ, उहाँहरू जितेर एकपटक ठाउँ दिउँ, मौका दिउँ, त्यसपछि गर्नु भएन भने चाहिँ भन्नुपर्छ क्या भाइ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अब होइन यस्तो वकिलहरू, प्रोफेसरहरू, डक्टरहरू प्रायः रहेछ 77 जिल्लामा।
हजुर हजुर।
तपाईँहरूको चाहिँ पूर्वमा पनि राम्रो क्यान्डिडेट भएन भन्दा चाहिँ हामीलाई पनि अलिक गुनासो लाग्यो नि त।
राम्रो छ, कसरी राम्रो छैन भाइ? एउटा कुरा क्या, सबैले एउटा कुरा के भन्छु भने भाइ, पहिला बाउ आमाले पनि पढेको थियो त, हाम्रो क पढेको थियो त, तपाईँको म आमाले पढेको थिएन, मेरो आमाले पढेको संसार देखाउनु भयो नि त नि।
क ख त पढ्नु भएको थियो होला।
क ख त पढ्नु त्यो जमानामा कहाँ पढ्नु भएको थियो र त, हामी त बल्ल बल्ल पढेको होइन र। हाम्रो जमानामा त्यो पहिलो जमानामा थियो त। उहाँहरूले त्यो संसार चिनाउनु भयो, आमा बाउले जन्माउनु भयो। अनि उहाँहरूले पहिला भन्नुहुन्छ नि हर्क साम्पाङज्यूले, अब गाउँतिर कुते कोदालो होइन खनेर जीविका चलाएको त्यो हुन्छ नि, इन्जिनियरहरू त्यो सुन कमाउने इन्जिनियरहरू सम्झिनु, सुन कमाउनेहरू उहाँको कति फुली कस्तो कति मिहिनेत हुन्छ भन्नु त। उनीहरूलाई के उनीहरू चाहिँ गलत भन्नु, मेहनतीहरूलाई हेर्नुपर्छ कि देशको माया गर्नेलाई, जो काम गरेर चाहिँ पढेकोले भन्दा काम गरेर मेहनत गरेर त्यो अनुभवीले चाहिँ गर्छ है, देशको माया गर्छ। अहिलेको पढेकोहरूले के गर्यो त एउटा कुरा। र यहाँभित्र पनि हुनुहुन्छ है, डक्टरहरू पनि हुनुहुन्छ, कोही ढुङ्गा बोक्ने पनि छौँ। यदि हामी त्यो प्रोफेसरै प्रोफेसर भएर अब ढुङ्गै नबोकेर कामै यो हामीले सागसब्जी माटोबाटै फलेको होइन र त।
अहिले सामाजिक सञ्जालमा यस्तो एउटा भिडियो भाइरल भएको छ कि दिदी, तपाईँहरूको पार्टीलाई चाहिँ चटकेर स्टोनबाज गर्ने मात्रै भन्दो रहेछ।
त्यो भन्नु गलत हो क्या भाइ। कस्तो स्टोन भयो, कस्तो चटके भयो, खुद हामी नै घरको खाना अहिले भएको र भाइ हामी यहाँ जति आज गयौँ नि बिहान खाना नखाई खाना नखाने जति मात्रै गएको, अहिलेसम्म हामी पुरा आफ्नै चिया पनि नखाई गएर हामी भर्खर खाजा खाएर आएको मान्छे हो क्या। त्यस्तोले चटके हो स्टन्टबाजी भन्नु हुँदैन के भाइ।
तपाईँहरूको पार्टीको
त्यो भन्नु एकदम गलत हो कि हामी जस्तो आमाहरू, हामी जस्तो खाइ नखाइ हिँड्ने, आफ्नै खर्चमा हिँड्ने मान्छेहरू, देशको लागि हिँडेको मान्छेहरूलाई त्यो भन्नु चाहिँ गलत हो भाइ। हामी जस्तो सोझो सिधाको आँसु लाग्छ, त्यो मन पनि दुखाउनु हुँदैन के भाइ। हामी त्यस्तो उनीहरू जस्तो राजनीतिक फिल्डमा परेर उनी जस्तो त्यस्तो खालको मान्छे होइन के भाइ।
दिदी तपाईँहरूको पार्टीका होइन उपमहासचिवज्यू समीर तामाङज्यूले त्यसरी त खाली खुट्टा हिँडेर के हो त खास त खाली खुट्टा हिँडेर देखाउनु जनताहरूलाई ध्यान केन्द्रित गर्नुको लागि हो कि स्टन्टबाज हो?
गरेर देखाउने हो, धेरै राम्रो गर्नुभएको हो, धेरै राम्रो। सुन्नुहोस्, त्यो भनेको उहाँको चाहिँ के छ भने अहिले बुद्धहरू अमेरिकामा पनि छ नि त, बुद्धहरूले त्यो आलोका भन्छ नि, आलोका कुकुर भनिन्छ, कुकुर होइन, मान्छेभन्दा कति बुद्धिमानी हो कि होइन भन्नु त।
हजुर,
बुद्ध धर्म समीर तामाङ त बुद्ध धर्म हो नि त होइन र। बुद्धले चाहिँ के सराउँछ भने सर्छ भने उहाँको ज्ञान झै झगडा नहोस्। अब झापा एरियामा झगडा कति हुन्छ भन्नु त, त्यही भएर झगडा नहोस् भनेर उहाँले शान्ति र्याली गर्नुभएको हो क्या।
के प्रार्थना गर्नुभयो?
त्यो हो क्या भाइ, त्यो स्टोनबाजी चाहिँ होइन है, म चाहिँ त्यो भन्छु क्या। त्यो चाहिँ एउटा बुद्ध भगवान्लाई पनि जान्छ क्या। किन जान्छ भने त्यो अमेरिकाभरि के त्यो बुद्ध लम्बीहरू किन त्यो आलोका कुकुर भन्छ नि, आलोका कुकुर भन्नु हुँदैन लाग्छ मलाई। मान्छेले भन्दा पनि चेतना दिमागमा चाहिँ कुकुरमा हुन्छ हो।
तर दिदी बुद्ध धर्म
त्यस उहाँले पनि शान्ति छर्नु भएको हो नि त।
मान्ने साथीहरूले त राम्रो काम गरेको पनि सामाजिक सञ्जालमा त लगाउँदैन नि।
यति अनि अहिले देखिरहेको छौँ त, अहिले सबै सामाजिक सञ्जालमा देखिरहेको छौँ त,
उहाँले त बाटै बाटोमा यति भयो यस्तो भयो भनेर त प्रचार प्रसार गर्नुभयो त।
देखाउनु पर्छ उहाँहरूले। प्रचार प्रसार गर्नु भएको छ, एकदम खुसी लाग्छ क्या भाइ। किनभने हामीमा एक अर्कामा मेरो छ मान्छे तेरो छ मान्छे गरेर कुर्सीमा बस्नेहरू चाहिँ अनन्त बसिरहेको हुन्छ, अनि तलकोहरूलाई एक दुई रुपियाँ पैसा दियो, एउटा बियर किनिदियो, एउटा मास्क किनिदियो, झर कुट भनेर भरे कति गरिबको छोराछोरी मराएको हुन्छ नि त।
हजुर,
त्यही भएर त्यो नहोस् भनेर समीर तामाङले चाहिँ शान्ति तरिकाले होस् भनेर चाहिँ त्यो पदयात्रा गरेर जानुभयो, एकदम राम्रो हो।
समीर तामाङले जित्छ जस्तो लाग्छ दिदी?
100% जित्छ भाइ, किन जित्दैन? त्यो त एउटा कुरा सुन्नु है, जनताले चाहिँ बुझ्नुपर्छ, जनता नेताहरूले दोष हुँदैन, मेन जनताको हातमा हुन्छ है भाइ।
हजुर हजुर हजुर,
म त्यो भन्छु, जित्नुहुन्छ, किन जित्नुहुन्न?
छातीमा हात राखेर भन्न सक्नुहुन्छ समीर तामाङको विजय छ।
विजय छ 100%। कसरी तपाईँले नबताउनु भएको? जनताले भाइ एउटा कुरा क्या हुन त, अब मान्छेहरूले कति जनता किनिदिन्छ भन्छ नि त, ट्रकको कोही ट्रकको ट्रक गाडी गाडी ऊ है पैसा ल्यायो है भन्ने हुन्छ, कसले ल्यायो होइन, त्यो हुन्छ नि त।
हजुर हजुर,
तर जनताहरूले चाहिँ एउटा कुरा देशको माया छ भने हामी जस्तो आफ्नै खाना खाएर आफ्नै खाजा खाएर हिँड्छ क्या। देशको माया गर्नेले चाहिँ त्यसो गर्नुहुन्न, अब चाहिँ गर्नुहुन्न लाग्छ 100%।
यो दिदी पुरानो पार्टीहरूलाई हामीले कडा प्रश्न गऱ्यौँ भने चाहिँ वाह खतरा पत्रकार भन्छ। तपाईँहरूको पार्टीको साथीहरूलाई कडा प्रश्न गऱ्यो भने चाहिँ पार्टीको झोले भन्ने यो ट्याग कमेन्ट आउँछ। यो अलिकति तपाईँहरूको पार्टीमा चाहिँ के सभ्य तरिकाले कमेन्टहरू गर्नु जनताहरूले सक्दैन?
होइन होइन, यसो नि त, हामीले कसैलाई हामीले चाहिँ अब कुनैले कमेन्ट हामीले त्यस्तो नराम्रो कमेन्ट गरेको छैनौँ भाइ। यो चाहिँ भनेको त्यो कमेन्ट गर्नेहरू त्यो हुन्छ नि, उहाँहरू चाहिँ अर्कै अर्कै हुन्छ कि। अब हाम्रो टिमको हुँदैन क्या, हाम्रो टिमको चाहिँ हुँदैन कि, बाहिर देशबाट कता कताबाट गर्नु हुँदो रहेछ क्या त्यो।
तपाईँले फाल्टै हो। सुदन किराँती त एउटा त्यागी नेता हो, उहाँले अस्ति भनौँ न धरान आउने कुरामा चाहिँ गर्नुभएको थियो।
अनि उहाँलाई चाहिँ हजुर
तपाईँहरूको पार्टीका व्यक्तिहरूले त होला त आँखा एउटा बिनाको फोटो बनाइदियो।
होइन होइन
अहिले सुदन किराँतीज्यूले म हार्नुभन्दा पनि हर्क साम्पाङलाई माथि पठाउनुपर्छ भनेर उहाँले
होइन भाइ, हाम्रो एउटा सुन्नुहोस्, सुन्नु ए हाम्रो एउटा कुरा भाइ, हाम्रो
यो चाहिँ चुनावै उठ्नु भएन क्या, त्याग गर्नुभयो।
होइन एकदम राम्रो। म पनि सुदन किराँती उहाँ हुनुहुन्छ दाइ, मलाई पनि पहिलादेखि एकदम राम्रो लाग्थ्यो होइन, राम्रो पनि लाग्थ्यो। म अहिले पनि एकदम राम्रो, एकदम गर्व लाग्यो होइन, खुसी लाग्छ क्या भाइ। अब म पनि त्यस्तै खालकै मान्छे हो, तर पनि त्याग्ने मान्छे होइन क्या हामी पनि। कसैले अब एउटा कुरा यहाँभित्र चाहिँ त्यस्तो गाली गर्ने चाहिँ देखिनँ हौ भाइ, कि कसले गर्यो त्यो आइडियाहरू पनि भइहाल्छ। हाम्रो चाहिँ फेरि हाम्रो समर्थक जुन श्रमसाथी पार्टीको जति हामी श्रमदाताज्यूहरूको चाहिँ फोटोहरू हुन्छ, हरेकमा भिडियो गइरहेको हुन्छ नि त। त्यो फोटो र हाम्रो श्रमदाताहरूको फोटो र फेक आइडीबाट चाहिँ भएको छ क्या, धेरै गाली गरेको हुन्छ। मलाई पनि त अस्ति गर्यो, मलाई पनि त्यत्रो काम गरेको मान्छे चित्त नबुझेर अलिअलि स्टाटस लेख्दा त्यहाँ गालीको वर्षा कति आयो भाइ। अनि त्यो बुझ्नु नि, त्यो भयो क्या।
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, बेसर फ्याक्ट्रीमा कतिजनाको लगानी छ?
त्यो चाहिँ मलाई थाहा भएन भाइ। फेरि म त फेरि एउटा कुरा त्यता पनि ध्यान दिएन क्या, काम हो त्यही हो।
तपाईँ हिजो हर्क साम्पाङज्यू चुनाव नजित्दाखेरि तपाईँले अभियन्ता भएर सघाइराख्नु भएको, तपाईँहरूकै पार्टीका साथीहरूले खोलेको हर्क साम्पाङको नाममा खोलेको बेसार फ्याक्ट्रीमा कतिजनाको लगानी छ, को को भन्दा तपाईँलाई कस्तो थाहा हुँदैन हौ दिदी?
हो त्यो चाहिँ म सोधेको छुइनँ नि त भाइ। फेरि यसो नि त हुन्छ नि, आफ्नो आफ्नो विभाग हुन्छ। अब म चाहिँ अब श्रमदाताहरूसँगै कोही बेला खानामा हुन्छु, दाताहरूले पठाउनु भएको बेला, नभए यी यस्तै प्रचार प्रसारणतिर हिँड्ने आफ्नो आफ्नो विभागीय हुन्छ नि त भाइ।
हजुर। तपाईँले त्यहाँ लगानी गर्नुभएको छैन?
छैन, मेरो छैन, कुनैमा छैन मेरो। म त्यस्तोमा मेरो भावना चाहिँ के छ भने भाइ, काम गरेपछि निरन्तर श्रमदान, निरन्तर श्रमदान गर्ने।
हजुर।
त्यति भिडियो पनि म खिच्दिनँ, किनभने युट्युब पनि अहिलेसम्म बनाएको छुइनँ, थाहा नै होला तपाईँहरूलाई।
हजुर।
म लाइभ अनि उमा पनि पहिलादेखि नै मैले बनाएको छुइनँ, नभए म बनाएको भए भ्युज थुप्रै नै आउँथ्यो होला, होइन र भाइ?
नेताहरूले त बनाउनु मिल्दैन नि त। तपाईँले युट्युबतिर नजोड्नु न। हजुर। हजुर।
मेरो चाहिँ फेरि कामप्रति नै ध्यान, के कामप्रति ध्यान
तपाईँलाई पनि आश छ है अब युट्युब खोल्नु भन्नेतिर?
छैन। थाहा भयो भने मैले त्यसो भए त भाइ टिकटकमा लाइभ बस्थेँ होला, होइन? अनि म टिकटकमा अहिलेसम्म लाइभ छु त, कुनैमा देख्नु भएको छ? अनि कहिले फेसबुक लाइभ छुइनँ। अनि हरेक मेरो चाहिँ के भावना छ भने काम चाहिँ निरन्तरमा दिउँ, निरन्तरता दिउँ भन्ने।
तपाईँलाई कतिको थाहा छ अहिले समानुपातिकमा त रुई रुई खुट्टा ढोगेर नै बस्यो अरे त केही व्यक्तिहरू त।
त्यो त थाहा भएन भाइ, त्यो त थाहा भएन होला, कुन त त्यो त थाहा भएन भाइ। त्यो त तपाईँहरूले जनताहरूले मूल्याङ्कन गर्ने हो, होइन? म चाहिँ त्यो भन्छु।
हजुर हजुर।
म चाहिँ त्यस्तो तपाईँहरूलाई पनि थाहा छ समलाको दिदीको बानी, पत्रकारहरूलाई पनि थाहा होला।
तपाईँको पनि समानुपातिकमा नाम त आएको रहेछ, तर त्यो पर्छ भन्ने हामीलाई विश्वासै छैन, किनभने अलिक धेरै तल आएछ तपाईँको।
हजुर। 16 नम्बरमा रहेछ होइन भाइ?
अब त्यो त धेरै टाढै छ, 16 नम्बरमा पर्नुको लागि त 16 लाख समानुपातिकमा भोट आउनै पर्यो।
हजुर हजुर। खै भाइ अब हेरौँ न के हुन्छ, अब ठिकै छ। अब जनताले
कतिको आश गर्नुभएको छ तपाईँले?
अब मेन चाहिँ के भन्नु, अब मूल्याङ्कन गर्नु पर्यो जनताहरूले। अनि यहाँनिर अब खोइ आश, त्यस्तो आश छ कि छैन मलाई पनि थाहा छैन हौ भाइ। हेरौँ अब के हुन्छ भाइ। अब
भाग्यले साथ दियो भन्दा तपाईँ हेर्दा हेर्दा प्रतिनिधि सभाको सांसद।
मलाई हाँसो संसद भन्दा नि भाइ, म चाहिँ एउटा कुरा लाग्छ कि साँच्चै कि मान्छेहरू एउटा पद पाउने बित्तिकै ठुलो फिल गर्छ कि, मलाई त्यो हुँदैन फेरि। भएको कुरा म संसद कुनै दिन यदि भाग्यले भइहालेँ, अब जनताले दिनुभएर पुग्यो भने चाहिँ मलाई के लाग्छ, म यत्तिकै हो क्या, हामी भुइँ मान्छे नै हो क्या भाइ।
भुइँ मान्छे नै हो।
त्यस्तो हो म चाहिँ हो। अहिले पनि मलाई कति दिदीबहिनीहरूले दाजुभाइहरूले तपाईँ मूल्यवान हुनुभएको, एकदम हर्क साम्पाङलाई पहिलादेखि सघाउँदा आउनुभयो, जिरोदेखि यहाँसम्म पुऱ्याउनु भयो, कति बिचबिचमा कति अपमानहरू पनि भयो होला कोही कसैको कुरा, तर तपाईँले छोड्नु भएन भन्नुभयो।
हजुर। तपाईँलाई दिदी तपाईँले छातीमा हात राखेर भन्नु, सबैभन्दा धेरै हर्क साम्पाङलाई सघाउने श्रमदाताहरू को को?
तर म देशको लागि लागि परेको मान्छे पनि फेरि।
स्ट्रगल फेजदेखि हामी त प्रश्न गर्ने ठाउँमा छौँ नि,
तपाईँहरूले भन्नु नि भाइ, को रहेछ त भन्नु त? होइन, म चाहिँ यसो नि त म भन्नु मिल्दैन कि भाइ, त्यो त अरूले मूल्याङ्कन गर्ने हो भाइ।
म त सोध्ने ठाउँमा छु नि त दिदी।
गर्ने त सबै अरूले देख्नु भएको छ, को रहेछ जिरो लेभलदेखि मेयर हर्क साम्पाङ ठिकै जस्ती उहाँहरूले राजीनामा दिनुभयो होइन।
हजुर।
अनि यत्तिको भरिसम्म अभियन्तामा पनि साथ दिने र मेयर साहबको कार्यकालसम्म पनि अब हिजो अस्ति राजीनामा दिनेसम्म को हो त्यो त अरूले मूल्याङ्कन गर्ने, अहिले पनि निरन्तर दिने को हो त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने हो क्या भाइ।
तपाईँहरूलाई बोल्नु मिल्दैन है, तर हाम्रो त सोध्ने काम हो, हामीले बोल्यौँ भने कसलाई?
त्यो चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने हो क्या।
हजुर।
अब कसैले तपाईँ नभए आफै म गर्नु हुँदैन।
मुना मिश्रा तपाईँको के भएर सम्बन्ध बिग्रेको?
बहिनीको तर्फबाट यस्तो है फेरि बहिनी, म चाहिँ फेरि यस्तो मेरो चाहिँ भावना यस्तो छ कि भाइ सबैले समेटौँ भन्ने मान्छे म, अनि सबैले समेटौँ। अब बहिनीको पनि बिचमा त्यस्तै त्यस्तै अब मन दुःख भयो, उहाँलाई चाहिँ सहसचिव मात्रै राख्नुभयो क्या, अलिकति उहाँको चित्त दुखाइ त्यहाँ हो। अनि मैले चाहिँ बहिनीलाई के भनेको थिएँ, बहिनी बिस्तारै लानुहुन्छ होला मेयर साहबले माथि केन्द्रमा जान्छ, अहिले नजानु भनेको। उहाँ चाहिँ ठिक्क खदामा म खदा ल्याइदिनेमा थिएँ, बहिनीले सहसचिवको नाम आउने बित्तिकै उहाँ हिँडिजानु भयो नगर समितिको सहसचिवमा। अब म त सदस्यमा मात्रै छु। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै सुने, अनि फेरि मैले बोलाएर तिहारमा पनि हामी हिँड्यौँ, तिहारमा उनीहरूले फकाएर हिँड्यो, बहिनी हिँड्नुपर्छ।
हजुर। तपाईँ त नजिकको हो नि त, तपाईँहरू त साथी।
म चाहिँ यस्तो के भाइ नजिक भनेर मेन सन्जिता धमलाको काण्डबाट बहिनीसँग चिनेको मैले त्यति बेला नै स्पष्ट।
हजुर हजुर।
अनि उनीहरू जेल परेपछि मलाई पनि दुःख लाग्यो।
हजुर
अब दुःख लागेपछि म पनि पहिला सर्दो काण्डमा परेको, मैले भोगेको मान्छेलाई थाहा हुन्छ नि त भाइ पीडा।
हजुर हजुर हजुर
त्यही भएर म जागिरमाथि छोडेर पनि उनीहरूले सपोर्ट गरेकै हो होइन।
हजुर हजुर
अनि बहिनीलाई एकपटक फेरि सम्झाउनु पऱ्यो भनेर देउसीतिर पनि हिँडायो।
हजुर हजुर
अनि फेरि पछि मैले स्टाटस लेखेँ, लेख्दा पनि त्यता अलिक गाली नै खाएँ। अब बहिनीले सपोर्ट मलाई नगर्ने मान्छे नै हो क्या भाइ, बरु मेरो कहिले मेरो लागि आवाज मैले उठाइनँ, बरु अरूको लागि पनि उठाउने मान्छे हो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ भाइले चाहिँ
सन्जिता धमलालाई त दर्रो बजाउनु भयो नि होइन दिदी?
होइन अब बजाउनु भन्नाले उल्टो कहाँको बजाउनु, त्यत्रो टेबल टक गर्नु उल्टा उल्टा जेल जानु परेन, कहाँको बजाउनु? अब त्यही हो, अब नेपालमा कानुन अब मेन भनेको चाहिँ इमान्दारको ठाउँ चाहिँ छैन भाइ।
हजुर हजुर।
हामीले अहिलेसम्म भनेको कुनै कुरामा हामीले सहेर हिँडेको छौँ भाइ।
तर दिदी एकजनालाई 10-12 जनाले कुट्नु त कानुन त अर्कै हो नि।
सन्जिता धमलाले कुटेको छैन है भाइ, यो चाहिँ म थिइनँ पनि, यो चाहिँ उहाँहरूलाई पनि सोध्नु।
हजुर, तपाईँ हुनुहुन्न थियो है त्यतिखेर?
म थिइनँ पनि, तर एउटा कुरा गल्ती चाहिँ एउटा कुरा बुझ्नु न, त्यो अहिलेको जुनै पनि मेयरहरू उपमेयरले त्यहाँ गएर अब टेबल टकमा यसरी अहिलेसम्म सक्छ त्यति सन्जिता धमलाले मेयर हर्क साम्पाङ दाइलाई मेयर साहबलाई औँला ठहराउँदा अरू मेयरलाई भए त्यो जेलमा चलाउनु हुन्थ्यो, उल्टो हामीलाई कुटाइदिए बहिनीहरूले।
तपाईँहरूले चाहिँ जेलतिर लाने कोसिस गर्नु भएन?
उल्टो लग्यो, उनीहरू लग्यो। कहाँ चाहिँ न्याय पाएको छौँ भाइ, कहाँ न्याय पायौँ?
तपाईँहरू त पीडित हुनुहुँदो रहेछ है साह्रो।
उहिलेदेखिकै पीडित भयो, पीडित हामी जनताको लागि यति सहेको छौँ भाइ। साँच्ची म समला रुन्छ भन्छ, किन रुन्छौँ? त्यहाँ अपमान देशको लागि हामी निस्वार्थ देशको लागि लागेको मान्छे, लागि परेको मान्छेलाई अपमान खेप्दा त दुःख लाग्छ नि त भाइ।
हजुर
यदि अरूले पैसा दिएर अब इच्छा गर अराएको हरम गरेको भए चाहिँ त्यो महसुस हुँदैन थियो होला।
हजुर।
तर हामीले देशको लागि भावी सन्तानको लागि लागि परेको मान्छेले चाहिँ चित्तै दुख्ने चाहिँ हो।
दिदी तपाईँले त श्रमशक्ति पार्टीमा त धेरै दान गर्नुभएछ है?
दान भन्नाले श्रमदान गरे, धेरै काम गरियो।
अब तपाईँ श्रमशक्ति पार्टीमा हिँड्दा हिँड्दा तपाईँको घरै त बेच्नु परेछ अनि।
त्यो चाहिँ यसो भयो भाइ, अहिले श्रम शक्ति पार्टी भर त्यो भनेको हामी आन्दोलनदेखिकै हो नि त।
हजुर, आफ्नो घर बेच्नु भनेको त सानो त्याग हो त।
अब अहिले यसो हो, यसो
तपाईँ त महान नारी हो तपाईँ। तपाईँको त समानुपातिकमा एक नम्बरमा राख्नु पर्थ्यो।
हजुर ठिकै छ भाइ, त्यो पनि घर यसो भयो क्या मेरो पनि, के अब सत्य बोल्दा यहाँ हुँदैन रहेछ, त्यो पनि नाटक खेलाएर सक्यो भन्ने कमेन्टहरू आउँदा दुःख लाग्यो मलाई त्यति बेला पनि।
हजुर हजुर हजुर
तर यस्तो नि त भाइ, अब हिँड्दै जाँदा अब अरूको पो पैसा दिन्छ, आफ्नो त आफ्नै अहिले नै पर्चा बाँड्दैन, आफ्नो खर्च आफ्नै खानामा हिँड्दा थाहा भइसकेको छ क्या कतिलाई।
हजुर हजुर हजुर।
तर त्यो देशको लागि लागि परेको हो, त्यो चिन्ता चाहिँ लाग्दैन। म खुसी छु, मलाई देशै ठुलो भाइ।
घरभन्दा देशै ठुलो भयो है तपाईँको लागि।
अहिले पनि त मलाई त्यस्तो देश रहेन भने, देश छैन भने मेरो घर भन्नु पाइँदैन।
हजुर
अनि मेन भनेको भाइ, अनि त्यही भएर मलाई दुःख छैन। तर त्यो पनि त्यसमा थुम्की मिडिया भाइले कसो सोध्नुभयो भने त्यो अरूहरूले लामो तपाईँले हुन्छ नि सुरुदेखिको हेरेको भने सबै पोजिटिभै छ कि भाइ।
हजुर।
बिचमा ट्रेलर के के हुन्छ नि बनाउनु भएकोमा उहाँले पनि हाइलाइट गर्नुभएको, त्यो पनि दिदीले यति तपस्या गर्नुभयो भने राम्रो हुन्छ भनेर गर्नुभएको रहेछ भाइले।
हाइलाइट। हजुर।
उल्टो भाइले पनि गाली खानुभयो, मैले पनि। अनि त्यहाँ चाहिँ बुझ्दैन रहेछ मान्छेहरूले, जति राम्रो काम गर्ने पनि गाली दिँदो रहेछ।
दिदी यो कतिको सत्य हो तपाईँले श्रमशक्ति पार्टीमा हिँड्दाखेरि श्रमदान गर्दाखेरि घर बेच्नै परे हो?
उहाँले चाहिँ के भनौँ, चिया दाना पानी दिनु छोड्यो भने तपाईँ पनि हर्क साम्पाङले दाना पानी दिँदै रहेछ, तपाईँले दिनु छोड्यो भने चाहिँ तपाईँले पनि हर्क साम्पाङ एगेन जानुहुन्छ अरे, सघाउनुहुन्न अरे भनेर सोध्नुभयो।
हजुर
त्यो छ सबै भाइको अर्को हुन्छ। अनि कसरी हो भने म त अब बेसरी त्यो रिना काण्ड पनि थियो क्या, हामीले त्यो पनि कसरी अहिलेसम्म चिया त किनेर दिनुभएको छैन, त्यसो भए त मेरो घर जग्गा गयो भनेर बोले।
हजुर
होइन भाइ, त्यो कुरा त्यो घर जग्गा मात्रै देखेको मात्रै हो कि भाइ। हामीले आफ्नो खर्च यदि उदाहरणको लागि यदि मेयर साहब हर्क साम्पाङले दिनुभएको भए त होइन दिनु, कतिले पार्टीकोले दिएर घर दुई तिन तले बनाएको छ होइन र, आफ्नै गयो भाइको कुरा होइन।
हजुर हजुर। तपाईँहरूको आफ्नै गयो, आफ्नै घरै गएको दिदी, यो सत्य हो?
पर जानु न यसो हामी चाहिँ खास चाहिँ म भन्छु तपाईँलाई, खास सर्दुकाण्ड पऱ्यो, सर्दुकाण्डमा यसरी पऱ्यो क्या भाइ।
पुरै भनिदिनुहोस् है। हजुर हजुर
सर्दुकाण्डभन्दा अगाडिदेखि हामी खाने पानी एकदम पानीको दुःख धरानमा, ट्याङ्कर बोलाउँदा पनि हतपत नआउने।
हजुर
अब मेन भनेको हामी नानीको आमाले स्कुल नानी जाँदा ड्रेस धुनु पऱ्यो, पाहुना आउँदा टोइलेट बाथरुम सफा गर्नुपर्छ।
हजुर हजुर
अनि हामी त्यति बेला नालीतिर कुदिनु पर्ने हो, नालीतिर फुटेको पाइपमा फुटेको पानीहरू थापेर खानु पर्थ्यो।
हजुर हजुर
अनि यहाँनिर घोपा क्याम्पमा छ नि, त्यहाँनिर ट्याङ्की छ नि त सरकारी धारा, त्यहाँ लाइन बस्नुपर्ने।
हजुर हजुर
अब हो त्यो दुःख हामीले भोग्यो। अनि लुगाहरू धुनुपर्ने, लुगा डोको डोको जेब्रा ज्याम बोकेर खोला नाला कुदिनुपर्ने, घरि हाम्रो कता फुपूहरूकोमा यति धेरै। अनि फेरि कहिले झगडा नभएकोमा पनि भारावाल भारावाल पनि पानीको कुरामा झगडा हुन्थ्यो है भाइ त्यति बेला।
हजुर हजुर
त्यो दुःखले गर्दा हाम्रो हर्क साम्पाङ दाइले अभियान त चलाउनु हुँदै थियो। त्यही भएर हामी पनि त्यही दुःखको कारणले हामी आफै नै लागि परेको हो नि त भाइ।
हजुर
त्यति बेला हर्क साम्पाङ दाइले आएर हिँड भनेको होइन, उहाँले स्ट्याटस लेख्नुभयो, उहाँको फेसबुक स्ट्याटस कारणले स्ट्याटस हेरेर हामी हिँडेको है।
हजुर
भेट्यौँ हिँड्यौँ। अनि हिँड्दा त अब नाचेको नाचेकै अब आन्दोलनमा तिर्खाउनुहुन्छ खोइ पानी भनेपछि त हामीले एक कार्टुन पानी त किनिदिनु पर्छ होला, हो कि होइन?
हजुर हजुर हजुर
अनि कोही बेला अब टेम्पो ल जाउँ है भनेर दुई तिनजनाले बोक्दा टेम्पो भाडा पनि तिर्नुपर्छ होला, हो कि होइन?
हजुर हजुर।
त्यसो त्यस्तो हो। अनि अब म पानमारा मेन त्यसो आन्दोलन हुँदै गयो। त्यसपछि चाहिँ सर्दोकाण्ड लकडाउन ठिक्क भइदियो। त्यो लकडाउन पनि किन भयो भने रहेछ भने अहिले बुझ्दा चाहिँ जनताको आँखामा धुलो छरेको हो भाइ।
हजुर।
किनभने पहिला पनि औलो ज्वरोहरू त आउँथ्यो नि त।
हजुर हजुर।
तर त्यो बिरामीको नाममा भेट्नु हुँदैन, कोरोना भाइरसको नाममा उहाँहरूले राजनीति गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यति बेला अब आफू त यो अझै म सिधै थिएँ त्यति बेला माथि के मेन भनेको पानीको आवश्यकता भएर हिँडेको मात्रै हो।
हजुर हजुर।
अनि चुरे पहाडदेखि यहाँ तलसम्मै रहेछ। यहाँ धरानको हुन्छ नि उहाँहरू अध्यक्षहरू मेयरहरू साहबहरूको पनि माथि टाउकेले अराएकै काम त गर्नुपर्ने रहेछ नि त।
हजुर हजुर।
उहाँहरूले अब यहाँ सर्दो खोला उत्खनन गर्नुभयो, चुरे पहाड पनि उत्खनन भइरहेको रहेछ त्यति बेला।
हजुर।
माथिदेखि नै अराउ पठाएको रहेछ। अब हामी गयो, गइसकेपछि मेयर हर्क साम्पाङ दाईहरू चाहिँ अगाडि दाईहरू चाहिँ पुलिस हुनुहुन्छ, त्यो उहाँको मेयर साहबले लट्ठी खोसा हाम्रै करको भनेर त्यही ल भनेर दिएको छ नि त, दिनुभएको। त्यस दिन नै वान्टेडमा उहाँहरूलाई चाहिँ पक्रिन्छ भनेर भाग्नुभयो। अनि दोस्रो दिन हामी गयौँ। म चाहिँ फेरि झर हुन्छ भनेर दसमलमा पनि सोचेको थिइनँ।
हजुर।
पहिला पानीको आन्दोलनमा त 2-3 हजार नै मान्छे आएको थियो है।
हजुर।
मान्छेहरू उनीहरू पनि आवश्यकता थियो नि त, अनि आउनुभयो। तर बिचमा त्यो लकडाउन गरेर जनता थुनेर त्यो खोला उत्खनन गर्नुभयो। त्यहाँदेखि गयौँ, गएर चाहिँ के हेऱ्यो भन्यो भने यति धेरै राजेश किमन दाइले यति धेरै लामो यो नियम विपरीत भयो, तपाईँहरूले यति धेरै गहिरो पनि गहिरेर खन्नुभएको रहेछ भन्ने कुरा गर्नुभयो। म चाहिँ हेरिरहेको थिएँ भाइ। एकछिन चाहिँ भटटटटटट आउनुभयो, स्कुटी बाइकमा डबल डबल त्रिपल त्रिपल आउँदा 50-60 जनाको ग्रुप आउनुभयो।
हजुर।
अब म त सोचेँ ल है खानेपानीको आन्दोलनमा आउनु भएको रहेछ, तपाईँहरू आउनुहोस् है, खोला यसरी खन्दै रहेछ भने त्यति मात्रै भने मैले। भरे त के रहेछ र कुट्ने मान्छे रहेछ, सुरु भेनाको टाउको फुटाइहाल्नु पूर्ण भेनाको, मलाई यत्रो ढुङ्गाले ठ्याक्कै ताकेर अनुहारमा हानेको छ।
हजुर।
त्यो भगवान्ले जोगाएको। तर म चाहिँ क्या भगवानै बास छ र कि क्या र भाइ।
हजुर हजुर।
भन्छु नि म मान्छे भने सत्य बोल्नुपर्छ। पाथिभरा मन्दिरको यो माला छ क्या, त्यस दिन मलाई किन चाहिँ मनमा अलिअलि किन खुल्दो खुल्दो भयो, के के हुँदैछ भन्ने फिल पनि भयो।
माला छ।
यो माला कहिले म छोड्दिनँ। त्यत्रो ढुङ्गा ताकेर आएको मैले हातले पनि बार गरेको छु भाइ, त्यो चाहिँ मिडियामा छैन है। सुरु बार गर्ने मै हो, त्यहाँदेखि पछि जाने पछि जाने पछि गएछु घर गर्दै त्यो लामो कोट हिजो लगाएको थिएँ, त्यो स्मरण छैन मलाई, त्यो मैले कोट लगाउनुको कारण छ, हिजो म लगाएको थिएँ नि त्यो।
हजुर।
त्यो आन्दोलनबाट म बाँचेको मान्छे के भाइ, बाँचेको मान्छे हो।
बाँचेको मान्छे। तपाईँको घर भनेको चाहिँ आन्दोलनमा हिँड्दै सकिएको रहेछ होइन?
अनि सुन्नु त्यो पनि एउटा भन्छु है म तपाईँलाई, सबै भन्छु है म, सबै भन्नुपर्छ। अनि त्यहाँदेखि मेन भनेको भर्खरै घर बनाएर चाहिँ यहाँ म पहिला सोह्रमा बस्थेँ खानेपानीको आन्दोलन हुँदा।
हजुर हजुर।
अनि घर बनाएर भर्खर सरेको थियौँ, घरमा पनि अब सहित हुन्छ नि त, वैशाख कति गते सहितमा सरे मात्रै नभए हुँदैन भनेर घर सर्नु सहित हुन्छ। अनि झ्याल ढोका राम्रो लगाइराखेको थिएन, अब सरी मात्रै राखेको थियौँ कि ठिक्क सरेको 2-3 दिनमै त्यो पऱ्यो क्या लफडा। म परियो कुटाइ, त्यो सबै संसार छ थाहा नै छ। अब सबैले कुटाइ खाएर कुटाइ खानुभयो। अब म त लास्टमा करुण भाइको लास्ट भिडियो पनि छ, तपाईँले हेर्नुहोस्। भाइले चाहिँ पानी छ भनेर भन्नुभयो। अनि भाइले अग्लो मान्छे हेऱ्यो, ब्लड खुन सरर बगिरहेको थियो भाइको। अनि मैले त्यो भाइले हेरेँ, आकाशतिर हेरेछु, बेहोस भएछु भाइ। अनि लास्टमा सबैभन्दा लास्ट फाइट मेरो दिमाग कल्याङ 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 दिमाग त्यो चाहिँ त्यो हुन्छ नि ठेकदारको बिचमा रहेछु, कुट्नेहरू मान्छेको बिचमा रहेछु म। उनीहरूको हल्लाले गर्दा भरे होस आएछ मलाई, कुटेको भए चाहिँ मारेको मारेको हुन्थ्यो भाइको कुरा, तर उनीहरू हात पनि लागेन छ त्यहाँदेखि चाहिँ। त्यहाँदेखि चाहिँ पर होस आएर हेर्छु राजेश दाजु, गीता दिदी र हाम्रो मिलन दाजुहरू पल्लो रहेछ। गयो, जाँदा ठ्याक्कै पुलिसहरू पनि आउनुभयो। अनि आएपछि पुलिसहरूको छेउमा पनि लत्तै लत्तैले दिनुभयो क्या उताको भाइहरूले, त्यति अपमान कुट्यो क्या भाइ।
तपाईँहरूलाई लेडिजहरूलाई पनि?
अनि त्यो मिडियामा छैन, मलाई त खासै लत्तै लत्तैले दिनुभयो पुलिसको छेउमा पनि।
लेडिज
अनि त्यति दादागिरीहरू क्या, अहिले पनि दादागिरी नै छ। अनि त्यो मैले पुलिसको दुःख लाग्छ, त्यो सम्झिनु मन पर्दैन भाइ, त्यस्तो लाग्छ है। अनि अहिलेसम्म पनि अपमान खेप्नु पर्दा दुःख लाग्छ कि।
हजुर। दुःख लाग्छ। त्यही त, तपाईँ त एकदमै त्यागी पो हुनुहुँदो रहेछ त।
हजुर भाइ। अनि त्यसपछि चाहिँ ठ्याक्क त्यो पुलिसको गाडीमा बसिरहेको छ, अहिले पनि निकाल्नु हुँदैछ फोटो।
हजुर हजुर।
यस्तो गरेको थियो, म होस थिएन भाइ।
हजुर।
जब इलाका आइपुगेपछि चाहिँ त्यति अलिअलि चाहिँ कराएको थाहा छ, पुलिसले कराउनु भएको।
दिदी अनि यति धेरै
इलाका आइपुगेपछि चाहिँ फोनहरू सबै खोसाइदियो क्या भाइ।
दिदी अनि यति धेरै किन?
अनि रातिको 12 बजी यिनीहरू लग्यो हामीलाई। अनि त्यसपछि हामीलाई मुद्दामा छोडिदियो नि त, मुद्दा लागेपछि दशा लाग्दो रहेछ क्या भाइ।
हजुर। हजुर। हजुर।
त्यहाँदेखि डर भयो नि त त्यति बेला, अब लकडाउनको बेला अब मारिदियो भने आफ्नो आफन्त पनि भेट नहुने, अब प्लास्टिकमा पोका पारेर ल कहाँ पुऱ्याउने होइन, अनि आफन्त पनि भेट नहुने।
हजुर हजुर। हजुर।
अब त्योपछि मलाई त्यो नै साइको भएछ क्या भाइ दिमागमा।
हजुर हजुर।
अनि निस्केपछि इलाकाबाट निस्क्यो हामी, यहाँ यिनीहरूपट्टि निस्केपछि मुद्दा धाउँदा अनि अब 3-4 जना 4-5 जना जानुपर्छ, अब 6-7 जना जानै पऱ्यो।
सबैले अब खतरा छ तिमीहरूले मार्छ भन्ने डर भयो। अब कसैले पेट्रोल ल्याइदिनु पर्दैन, पेट्रोल ल्याइदिनु पर्यो होला, खाजा खुवाउनु पर्यो होला, होइन र मान्छेले त्याग त्यतिकै दिँदैन क्या भाइ, सुन्नु है।
अनि दिदी यति धेरै तपाईँले किन खर्च गर्नुभएको त हौ?
खर्च नि होइन, त्यस्तो मेरो लागि गरेको होइन क्या, देशको लागि गरेको। मलाई पर्दा त मेरो लागि म गर्नु परेन भाइ।
तपाईँलाई अरूले गर्छ त अहिले?
अहिलेको होइन, अहिले पनि मलाई के गर्व लाग्छ भने एउटा देशको लागि गरेको छु। अब इमान्दारिता राम्रोमा मलाई सबैले इमान्दार राम्रो काम गर्नुभयो भनेर विश्वले धन्यवाद दिनुहुन्छ अनि त्यही नै खुसी लाग्छ क्या भाइ। मान्छे के त्याग के नत्याग त्याग्नै पर्छ क्या, के त के। अब एउटा इज्जत मैले यदि इमान्दारले देशको लागि यति इमान्दारले यो ठाउँमा आएँ, म खुसी छु, गर्व लाग्छ। किनभने मैले यति बिच बाटो मोडेर गएको भए मैले यति साह्रो इज्जत पाउँदैन थियो होला नि त भाइ।
हजुर।
अनि त्यो पनि मलाई एकदम खुसी लाग्छ भाइ। मलाई एउटा कुरा हो त्यस्तै त्यस्तै म तपाईँहरूले सोधिहाल्नुभयो। अनि मुद्दाहरू 9-10 महिना खेप्नु पऱ्यो। त्यति बेला हामी ग्रुप ग्रुप जाँदैन थियौँ फेरि। जहिले हर्क साम्पाङ दाईकै उहाँको फाइलमा राखिदिएको थियो हाम्रो। अनि फेरि मेन चाहिँ डर देखाउँदो रहेछ क्या पुलिसहरूले त्यहाँभित्र, यो हर्केको झोले यस तँलाई अब जिन्दगीभरि निस्केर बोलिस् कि तँलाई भनेर साइको बनाइदिँदो रहेछ नि त। त्यहाँदेखि निस्केपछि चाहिँ त्यो हाम्रो भिडियो अहिले भाइरल भएको हेर्दा 3 महिना 4 महिना भयो म पानी मात्रै खाएर बसेँ, पेट छाम्दै। नानीहरूलाई पनि मलाई त्यति टाइम दिनु सकिनँ, त्यो अपमान धेरै अन्याय भयो नि त। अनि त्यसै त्यस्तै कहानी धेरै छ क्या, त्यो विगतको कुरा नकोटाउनु लाग्छ क्या मलाई, दुःख लाग्छ क्या भाइ।
तपाईँले अहिले आफ्नो घरै त त्यागिसक्नुभयो, खुसी हुनुहुन्छ है?
होइन खुसी छु भाइ, अब खुसी छु। मैले त्यो घर गएको आज म अहिले मैले एउटा कुरा के गर्व लाग्छ भने त्यति त्याग नदिएको भए यति अहिले यो ठाउँमा आउनु सक्दैन थियो होला नि त।
तपाईँलाई अनि परिवारबाट त्यस्तो नराम्रो आक्षेप लगाएन त आफ्नो घरै बेचिदिनु भनेको त?
हजुर होइन भएन, मलाई घर फ्यामिलीले पनि देशको लागि दियो भनेर चाहिँ भन्छ भाइ। अनि मलाई चाहिँ अहिलेसम्म मलाई त्यो घर जग्गा गएकोले पनि मलाई त्यस्तो फिल भएको छैन क्या, मलाई देशको लागि दिएँ भनेर खुसी लाग्छ क्या।
हजुर।
त्यही भएर अरूले खोइ भाइ म अचम्म लाग्छ क्या, अब अरूलाई कस्तो लाग्छ। म चाहिँ साँच्ची भगवान्ले मेरो आमा, हामी 9 बहिनी 2 भाइ हो, 3 भाइ एकजना दाइ खस्नुभयो।
हजुर।
तर मलाई चाहिँ बाल्यकालदेखि नै मेरो विचार नै सामाजिक भावना भएको के भाइ, गरिब दुखी बुढापाकाहरू यस्तो
हजुर। दिदी अनि तपाईँको त्यत्रो घरै गएछ, जब निवर्तमान मेयर हुँदाखेरि पहिले तपाईँले जागिर खानुभएको भए हुन्थ्यो त?
होइन। अनि मालीमा त खाँदै थिएँ नि त, माली काम गर्दै थिएँ।
खाँदै हो। हजुर।
त्यहाँ पनि मैले अब त्यस्तै त्यस्तै अब धेरैले अब आफ्नो मान्छेले जागिर दियो भन्ने अपमानहरू त्यस्तै त्यस्तै अब भिडियोतिर धेरै आयो नि त।
हजुर।
अनि त्यस्तै त्यस्तै अनि त्यो भएर किन भनेर मैले चाहिँ फेरि भाइ छोडिदिएँ।
हजुर।
मेन चाहिँ सजिता धमनलाई पनि त्यो काण्ड भयो। अनि त्यस्तै त्यस्तै भयो।
हजुर हजुर।
अनि त्यो जागिर छोडेको पनि मलाई मन दुःख छैन। जसरी
तपाईँलाई छोराछोरीबाट कतिको सहयोग छ त? यति धेरै तपाईँ अब सङ्घर्ष गरिराख्नु भएको।
नानीहरूबाट एकदम सहयोग छ, नानीहरूले नै घर राम्रो पढाइ पनि छ।
हजुर।
अनि नानीहरूले एउटा कुरा मेन गार्जेन राम्रो बाटो हिँड्यो भने केटाकेटी राम्रो बाटो हिँड्छ। अनि मैले अहिले जति राम्रो काम गरेको मेरो यी छोराछोरी, मेरो छोराछोरी मात्रै लागि मात्र होइन, 3 करोड नेपाली जनताको छोराछोरीको लागि पनि म गरेको छु क्या भाइ।
हजुर।
व्यक्तिगत मैले स्वार्थ लिएर गरेको भए चाहिँ हुन्छ, स्वार्थी भावनाले हिँड्यो भने चाहिँ फेरि अगाडि बढिँदैन है।
हजुर।
अनि त्याग्नु स्वार्थ भावना चाहिँ मेरो छैन भाइ।
तपाईँले पनि भन्न सक्नुहुन्छ हर्क साम्पाङज्यूले जस्तो 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ पाथीभरा कसम भनेर?
होइन हो, म त सल्वासी लिचुङको कसम खान्छु, म भ्रष्टाचार भने अहिलेसम्म गरेको पनि छुइनँ, खाएको पनि छुइनँ, उल्टो मेरो गएको छ अहिलेसम्म पनि भाइ, त्यस्तो हो।
हजुर। तपाईँ किन यति धेरै अरूलाई खर्च गर्नुहुन्छ? अब अघि तपाईँले सुरुमै भनिहाल्यो, अब टेम्पू चढ्दा पनि मै तिर्छु, साथीभाइसँग हिँड्दा नि मै तिर्छु भन्नुहुन्छ।
होइन यस्तो नि त भाइ, यसो नि त, यसो नि त भाइ, कति त यसो नि त भाइ, कतिको त पैसा हुँदैन नि त, घरमै काम समस्या होला।
हजुर।
अब उहाँहरूले देशले दिन्छु म देशको लागि हिँड्छु भन्नेहरूको कोही बेला गाडी भाडा हुँदैन नि त, हिँड्ने तिर्खा लाग्छ।
हजुर। हजुर।
अब तपाईँहरू मिडियाकर्मी पनि हिँड्दा पानी तिर्खा लाग्छ, एक त पानी त खान किनेर खानै पर्छ, एउटा थुक्पा त किनेर खानुपर्छ होइन र।
हजुर। हजुर।
तर देशको लागि यति गर्दा गरेको छौँ नि त, मलाई चाहिँ त्यो घर जग्गा गएकोमा दुःख सुख केही लागेको छैन भाइ, फेरि बनाइन्छ।
हजुर।
नेपाल देश रह्यो भने अझै घर बनिन्छ क्या भाइ।
हजुर।
मेरो छोराछोरीले बनाउला, अझै म बनाउँछु होला। सबैभन्दा मेन चाहिँ देश चाहिँ रहनु पर्यो।
देश रहनु पर्यो।
त्यही भन्छु भाइ। अनि मान्छेले व्यक्तिगत मात्रै हेर्छ कि स्वार्थ, व्यक्तिगत स्वार्थले कोही के चल्दैन। हामी जन्मिँदा नङ्गै जन्मेको है भाइ, जाँदा पनि नङ्गै जानुपर्छ।
हजुर हजुर। जाँदा पनि नाङ्गै हो। तपाईँलाई त दिदी वास्तवमा अब बुझ्ने नै हो भने त समानुपातिक 1-2 तिरै राख्नुपर्ने थियो रहेछ नि।
हजुर खोइ भाइ अब यो बारे मलाई पनि थाहा भएन।
तपाईँको प्रोपर्टी त्यति धेरै गयो अनि घरै जानु भनेपछि त कसको जान्छ होला र राजनीति गर्दाखेरि? तपाईँ फेरि केही पोस्टमा पनि हुनुहुन्न।
छैन, मैले हजुर छैन भाइ, मलाई पोस्ट पनि चाहिँदैन, त्यही भएर म मागिनँ पनि। र एउटा कुरा फेरि यसो कतिले चाहिँ भन्दो रहेछ, तपाईँको योगदान अनुसारको चाहिँ हुनुपर्छ भन्नुहुन्छ कतिले।
ए तपाईँको क्षमता अलिकति भएन।
कुन त त्यो थाहा भएन।
कति पढ्नु भएको छ दिदी तपाईँले?
एसएलसी दिएको भाइ, 60 सालको एसएलसी हो, धरान ज्ञानदय स्कुलमा।
हजुर।
मेरो साथीहरू पनि छ थुप्रो, त्यस्तै हो भाइ। पढाइमा भन्नु नै पऱ्यो भने एसएलसी भए पनि मेरो चाहिँ दिमाग तेज हो क्या, सानोदेखि नै।
तेज दिमाग।
सोध्नु गाउँतिर फर्स्टै फर्स्ट हुने, तर गाउँमा चाहिँ 5-6 क्लासमा घाँस काट्दै पढेको, पछि आएर चाहिँ यहाँ धरानमा आएर बसेको, रत्नचोक एरियाहरू सबै त्यता सबैलाई प्रायःले थाहा छ समला पहिलादेखि नै धरानमा हो भनेर, धेरै अगाडिदेखि नै हो भाइ म बसेको।
हजुर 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 हजुर। तपाईँ त्यागी हुनुहुँदो रहेछ है?
भाइ त्यागी नभए त हुँदैन नि, ए शर्त ल्याएको भने अहिलेसम्म म बटारेर खाइन्थ्यो होला, म त त्यागी नै हो भाइ, खुसी नै छु।
पद माग्नु भएको छैन अहिलेसम्म?
छैन छैन, मलाई छैन पनि। अब कतिले चाहिँ भन्छ तपाईँ जस्तो इमान्दार मान्छेलाई चाहिँ खाँचो नै छ यहाँभित्र भन्ने चाहिँ हुन्छ, कुरा गर्नुहुन्छ। सबैभन्दा इमान्दार त हुनुपर्छ भाइ, बिस्तारै बिस्तारै त्यो जनताले चुन्छ क्या।
हजुर
किनभने मलाई धेरै जनताहरू यहाँको दाईहरू बाहिर बस्ने जनताहरू हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ।
हजुर।
त्यो हो।
हिजो दिदी विगतको घटनालाई सम्झेर हेर्दाखेरि कसरी हेर्नु भएको छ? तपाईँसँगै हिँड्ने सहयात्री मुना पनि तपाईँहरूबाट अलिक अलग भएर जानुभयो। तपाईँको त एकदम प्रिय बहिनी भन्छ अरूले।
त्यो बहिनीले होइन होइन भाइ यस्तो नि, मैले चाहिँ त्यो बहिनीलाई किन बहिनी, मुना बहिनी होइन, अनि अर्को बहिनी छ नि लिम्बुनी बहिनीको चाहिँ ऊ हौ, त्यो हाम्रो सिर्जना भेगा।
हजुर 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 हजुर
अब त्यो ग्रुप धेरै 19 दिन जेल बस्दा म पनि त्यो जुन म पनि निर्दोष मान्छे बस्नु पऱ्यो, उनीहरू पनि निर्दोषै त हो नि त, निर्दोषै त हो, गल्ती त सबैको थियो बराबरै।
हजुर हजुर।
तर नेपालमा चाहिँ के भाइ न्याय छैन हौ, त्यही चाहिँ दुःख लाग्यो।
न्याय छैन है?
अनि उनीहरूलाई पढ्दा मलाई पनि पढेको महसुस हुन्छ क्या भाइ।
हजुर
अहिले म चाहिँ साँच्चीको परेन भाइ, मेरो लागि म केही सोच्दिनँ के, अरूको लागि सोचिदिन्छु, बरु अरूको मन नदुखोस् भनेर कुरा मेयर साहबलाई पहिला राख्थेँ।
हजुर
अब होइन राख्ने मान्छे त्यसमा छुच्ची बनाएँ, तर म छुच्ची चाहिँ होइन फेरि, डाइरेक्टली चाहिँ हो।
हजुर हजुर। भोट त माटोलाई हो नि होइन दिदी?
भोट माटोमै हो दिनु, म चाहिँ सम्पूर्णलाई आह्वान गर्छु।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
एउटा मुना बहिनीलाई के भन्यो भने मुना बहिनीले हतार चाहिँ निर्णय नगर्दा हुन्थ्यो क्या।
हजुर। फेरि मुना बहिनी।
हर्क साम्पाङ मेयर साहबले चाहिँ केही नराम्रो भनेको होइन भाइ।
हजुर हजुर हजुर
अब बरु मलाई बिचबिचमा दाइले हुन त मलाई बहिनी भनेर पनि होला, कतिले अब त्यसै त्यस्तै अब मान्छे हुन्छ नि भित्र कुरा लाउने होला, कस्तो हुन्छ, मलाई घरिघरि बरु कराउनुहुन्थ्यो। म चाहिँ रुँदै भए पनि आउँथेँ कि दाइ म के गल्ती गरेँ भन्दै।
हजुर
तर मुनाहरूले त माया गरेको, मेयर साहबले कहिले गाली गर्नुभएको थिएन, बरु बोलाएरै सम्झाएको।
हजुर
बरु मलाई मेयर साहब दाइले कहिले बोलाएर सम्झाउनु भएन, बरु झगडा गर्छ अरे नैजा भन्नुभयो एक दिन, अनि कसरी झगडा गरेर अरे बरु म तर दिइहाल्छु नि त भाइ।
हजुर। तपाईँ त मनकारी हुनुहुन्छ।
म चाहिँ फेरि फेरि सोध्छु आखिर मेरो दाइको लागि होइन देशको लागि हो, सम्झिन्छु, फेरि आउँथेँ भाइ म चाहिँ फेरि।
देशको लागि हो। हजुर हजुर। तपाईँको छोराछोरीले पनि मम्मी अब त तपाईँ यति धेरै नहिँड्नुहोस् भन्नुहुन्न कहिले?
भन्नुहुन्न भाइ, मेन चाहिँ छोराछोरी त किन उनीहरू यत्रो मेरो छोरी रश्मि रसिना 3 वर्षको थियो होला सरदोकाण्ड पढ्दा सायद, 3-4 वर्षको थियो होला छोरी, कान्छी छोरी।
हजुर
तर भाइ ऊ त्यति बेला नै मम्मीले चिठी लेख्ने, भर्खर नर्सरी पढाएको थियो, मेरो मम्मी जेल पऱ्यो भने चिठी लेखेर लुगा पठाइदिएको थियो क्या भाइ।
हजुर
सानोदेखि मेरो छोराछोरी ज्ञानी। अनि अहिले पनि मलाई झन् अहिले त घर सबै थामिदिन्छ, लुगा पनि म गएर ठ्याक्कै राख्छु, खानापिना सब पाइरहेको छ।
हजुर।
मेन चाहिँ घरबाट नानीहरूबाट धेरै सपोर्ट छ।
हेर्दा हेर्दै तपाईँ अब सांसद पनि बन्दै हुनुहुन्छ होइन समानुपातिकबाट? के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब सम्पूर्णमा दर्शक सम्पूर्ण हाम्रो 3 करोड जनताहरूलाई के भन्छु भने प्रत्यक्ष र समानुपातिकमा चाहिँ सर्वसस्ती पार्टीको माटो चिन्ह औजुलीभरिको चाहिँ माटो चिन्हमा चाहिँ सबैजना अब 3 करोड नेपाली जनताहरूलाई चाहिँ भोट अब होइन तपाईँहरूको अमूल्य भोट चाहिँ चाहिन्छ। मेन भनेको उहाँ जनताले जिताउनै पर्छ, उहाँहरूले चाहिँ जिताएर चाहिँ हामीले चाहिँ एकपटक मौका दिनु होला होइन, त्यो भन्नु चाहन्छु।
हजुर।
अनि एकपटक के भन्छु भने पहिला जिताउनुहोस्, त्यसपछि काम भएन भने चाहिँ जे गर्दा पनि हुन्छ, हामी त्यहाँ पनि हामी जे भोग्नु पनि तयार हुनुपर्छ क्या भाइ, म त्यो भन्नु चाहन्छु।
हस्। हजुर
र मलाई पनि एकपटक चाहिँ अहिले के लाग्छ भने इमान्दार नै हुनुपर्ने रहेछ।
हजुर
त्यही भएर मलाई पनि सबैले के भन्नुहुन्छ भने चुन्नु भएको नि त मलाई, नाम दिने पनि यहाँ मेरो जनताहरूले पनि दिनुभएको है, मैले जबरजस्ती दिएको होइन, मैले मागेको होइन, मैले मागेको होइन।
हजुर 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 हजुर। माग्नु भएन तपाईँले, अरूले जस्तो माग्नु भएन।
मलाई चाहिँ यहाँ हाम्रो श्रमदाताभित्रको हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, पुरानो ग्रुपको दाइ दिदी बहिनीहरू हुनुहुन्छ रहेछ थुप्रो सपोर्टिङ गर्ने।
हजुर हजुर।
उहाँहरूले तपाईँले यति सङ्घर्षमा एकपटक तपाईँले मेयर साहबले चाहिँ नाम दिनु भन्नुभयो र उहाँको सल्लाह अनुसार दिएँ। तर मलाई चाहिँ उहाँहरूको पनि के तपाईँ जस्तो मान्छे चाहिन्छ भन्नुभयो नि त।
हजुर।
मलाई चाहिँ राजनीति त्यति त आउँदैन, तर इमान्दार मेन भनेको मलाई चाहिँ भाइ देशको माया लाग्छ के।
हजुर।
अनि त्यही भएर म मात्रै होइन होला, थुप्रै हुनुहुन्छ यहाँनिर। जुन म चाहिँ यहाँबाट के भन्छु भने प्रत्यक्षबाट उठ्नु भएको छ यहाँनिर, बुटवलमा हुनुहुन्छ होइन, अनि सङ्खुवासभा, भोजपुर, झापा, इलाम होइन, तेह्रथुम, उता ओखलढुङ्गा सबैतिर बाट हाम्रो श्रमशक्ति पार्टीको अब केन्द्रीय अध्यक्षहरू हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर। केन्द्रीय सदस्य।
उहाँहरू प्रतिनिधि सभामा 2/3 चाहिँ भोट जनताहरूले चाहिँ एकपल्ट चाहिँ मौका दिनु होला समानुपातिक र प्रत्यक्षमा चाहिँ।
प्रत्यक्षमा। हजुर।
त्यही बिन्ती गर्न चाहन्छु। एकपल्ट चाहिँ उहाँ अहिले चाहिँ किन श्रमशक्ति पार्टीमा चाहिँ आउनु भएको जति चाहिँ नि भाइ, उहाँले बुझेर चाहिँ आउनु भएको छ क्या।
हजुर।
उहाँहरू घरमा थुनेर बस्नुभयो, तर के रहेछ त मेन भनेको चाहिँ मेन मेयर हर्क साम्पाङ हुनुभयो र फिल्डमा उत्रेर खाली खुट्टा जस्तै त अनि कटुरो भेषमा काम गर्नुभयो, त्यसमा प्रभावित हुनुभयो।
हजुर हजुर। हजुर।
अनि जेनजी आन्दोलनमा चाहिँ मेन भनेको यति धेरै त्यो पैसाहरू डराएको देख्नुभयो क्या, पैसाहरू चलेको।
हजुर। हजुर।
अनि हामी नेपालीहरू सबै खाडी क्षेत्र जानुपर्छ होइन भाइ।
हजुर। हजुर।
अब हाम्रो छोराछोरी पनि त्यो दिमाग आइसकेर अब पढेपछि 12 पास गरेर म विदेश जान्छु, लौरे हुन्छु भन्ने सोच भइसक्यो क्या।
हजुर।
त्यही भएर नेपालमै बसोस्, त्यो बस्ने वातावरण चाहिँ मिलाइदिउँ भन्छु क्या भाइ।
हजुर।
अनि म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने अनि एउटा हाम्रो मेयर हर्क साम्पाङज्यू यो श्रमशक्ति पार्टीको चाहिँ जित प्रधानमन्त्री हुनुभयो भने चाहिँ यहाँनिर नेपालमा पनि कर्मचारीहरूले चाहिँ उहाँहरूले त्यो भ्रष्टाचार गर्दैन। किन गर्दैन थाहा छ? अब यहाँ त्यो कर्मचारीहरूको तलब 30,000 20,000 हुन्छ, महँगी त्यस्तै छ, महँगी भत्ता पनि छैन हो।
हजुर।
त्यही भएर बरु घरको एक एकजनालाई कर्मचारीलाई कर्मचारी अनुसार 50-60 हजार महिनाको तलब दियो भने चाहिँ उहाँहरू भ्रष्टाचार गर्नुहुन्न है।
हजुर।
म त्यो भन्नु चाहन्छु। त्यही भएर हाम्रो पार्टी श्रमशक्ति पार्टीको जित्नुभयो भनेर माथि प्रधानमन्त्री बनाइदिनु भयो भने यो सरकारी कर्मचारीहरूको पनि चाहिँ जागिरमा कर्मचारीहरूको पनि तलब बढाइदिनुपर्छ, त्यो भन्नु चाहन्छु।
तलब बढ्छ। हस् दिदी, समाचार। हजुर।
किनभने म चाहिँ कर्मचारीहरूको पनि हेरेँ क्या भाइ।
हजुर। हस् दिदी, समाचार समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, धन्यवाद भाइ।